Hi everyone, this is Aarti Shrestha and welcome to my vlog. Welcome to the Aarti's vlog. अनि आज चाहिँ मेरो बच्चाहरूको स्कुलमा पेरेन्ट्स छ। मेरो बच्चाहरू मतलब म स्कुलमा डान्स टिचर हो होइन। अनि आज चाहिँ एलएचएस हाई स्कुलको चाहिँ पेरेन्ट्स डे रहेको छ, प्लस मेरो साथीको पनि बिहे रहेको छ। अनि ठुलो सपना थियो साथीहरूको बिहेमा नाच्ने स्कुलको साथी हो भनेर, अब के गर्नु पाएन, त्यही पनि अब एकचोटि अटेन्ड गर्न चाहिँ म जसो तसो जान्छु, साडी लगाएको हो नि। अनि यो चाहिँ आज मेरो आउटफिट रहेको छ। कहाँ लाउनु बहिनीहरू आज मलाई हेल्प गरिरहेको छ, हाई गरिदियो। कस्तो के भएको छ अरे? हो ए के के बिग्रेछ। Hi, welcome to Aarti's vlog भन। हाई, यहाँ चाहिँ तयारी हुँदैछ होइन, भ्याइ नभई ड्रेस चेन्ज भइरहेको छ, प्रिपेयर गर्दैछौँ होइन। हाई भनिदेऊ, हाई भनिदेऊ, हाई हाई गरिदेऊ, हाई हाई गरिदेऊ त गाइस मेरो भ्लगमा हाई भन। हाई। अनि धेरैजनाले प्रिपेयर गर्दैछ होइन, धेरैजनाले चाहिँ लगाइसक्यो। अब त्यही हो, भ्याइ नभ्याइ छ मेरो साथीको बिहेमा नि मलाई जसरी भए नि मुख देखाउनु भयो भने जानु छ, मुलपानी पुग्नु छ, टेकुदेखि मुलपानी गाह्रो छ गाइस। त्यही हो, किप वाचिङ एभ्रीवान। त्यही हो, यहाँ चाहिँ तयारी भइरहेको छ। म चाहिँ अब साथीको बिहेतिर दौडिन्छु अनि फेरि आउँछु। यो चाहिँ डान्स टिचर यसरी हिँड्न पाउँदैन होइन, तर मेरो आज साथीलाई मैले वर्ड दिएको भएर चाहिँ म जसरी पुग्छु भनेर चाहिँ निस्किहालेँ। यहाँ मेरो बच्चाहरू छ, हाई गरिदियो। भ्लगमा आउँछ है। ल कहाँ हिँडिरहेको तिमीहरू चाहिँ? ए गुड गुड बोयहरू हो नि तिमीहरू, म आउँछु। अनि त्यही हो, this is my outfit. मलाई राम्रो छ न, म यहाँ के मात्र गरिरहेको छु मलाई थाहा छैन, यस्तो हतार हतार हिँडिरहेको छु। ए डनहरू त त्यहाँ पो रहेछ त, विजय र सुनिल चाहिँ मलाई लिन आएको छ आज होइन। अब ला स्कार्फ ल्याउन बिर्स्यो, सेट म्यान बर्बाद भयो। त्यो देखेँ आम्मामा
कसलाई हिरो देख्यो? बिच बाटोमा बसेर हिरो देख्यो भन्दै भन्छ त।
मेहु डन हो। के भयो त बाल हो? यहाँ चाहिँ हो क्या मेरो स्कुल, उता चाहिँ हो। ग त
डॉन को पकड़ना मुश्किल ही नहीं, नामुमकिन है।
सुनिल छ होइन, हाई गरिदियो भाइ। यो चाहिँ मेरो स्कुलको साथी हो होइन, यो दुईजना उता चाहिँ इन्ड्राइभमा गर्दैछ। अब म चाहिँ स्कार्फ लिएर अनि हिँड्छु। स्टुडेन्टलाई पढाएछ। ल्याउ ल्याउ ल्याउ, thank you. यस्तो हो नि, my good boy हो नि त, my good boy हो नि त। काम रहेछ गाइज है। अब तनाव छ जिन्दगीमा, रुन मात्रै सकेको छैन बस। आमा के हो मेरो यो पलेस। अनि त्यही नै हो, स्कुल चाहिँ टाइम आएर नि मलाई प्रिन्सिपलले निकालिदिन्छ स्कुलबाट।
होइन होला, के हो?
बेहाल भइसक्यो यहाँ होइन। हामी पेप्सी कोला कटेर अलिकति अगाडि आइसक्यौँ, अब 15 मिनट लाग्छ अरे। अनि यहाँ हिलो भएको कारणले गर्दाखेरि चाहिँ सुनिलले स्कुटर चलाउँदैछ, म चाहिँ सरी हिँड्दैछु है गाइज। लास्टै कठिनाइ, मेरो स्कुलबाट फोन आएको आइसक्यो, म चाहिँ बिन्दास यार। यस्तो डान्स टिचर चाहिँ त्यहाँ सुनिल त्यहाँ अड्क्यो। यस्तो डान्स टिचर, यस्तो चिल डान्स टिचर चाहिँ कसैले खोजेर नि भेटाउँदैन क्या गाइज। तर मेरो काम सिद्ध्याएर मैले रेडी बनाएर त्यहाँ दुई तिनजनालाई मैले बहिनीहरूलाई पनि लिएर गएको थिएँ आज हेल्प गर्नलाई। बहिनीहरूले एकदम धेरै हेल्प गरेको छ मेरो बहिनीहरूले आज होइन। अनि भयो बसौँ। अनि त्यही गाइस, अब चाहिँ बस्छु म। भर्खरै मेरो त साडी नै बिग्रिन लागिसक्यो गाइस।
म्याच हेर्नु।
ल ल, मुखमा लगाएको मेकअप कहाँ छ थाहा छैन, धुलो पिठो भइसक्यो। मेरो एडिटर हो चाहिँ।
कति 100 500 500
यो होइन, यो 1000 रुपियाँ जाने,
फुलको मात्रै 500, तर यो चाहिँ 1000।
हजार हो हजार।
घुम्न जानुपर्छ हामी मेलम्ची बजार।
हेलो, यस्तो छ हाम्रो स्कुलको साथीहरू, जुनै पनि बिहेमा हामी दुईजना मात्रै हुन्छ क्या। आयो, यसको बिहेमा हामी दुईजना थियो, अब हाम्रो बिहे कहिले हो थाहा छैन। म त बिहे गर्दिनँ क्या, म त बर्थडे मात्रै गर्छु।
मेरो बिहे त अब सम्झिने पानी छम्किने हो नि फेरि।
जे नै नसक्दा भाग्यको खेल हो।
होइन, बिहे त गर्ने हो, तर म पार्टी चाहिँ नदिने।
मेरो त्यही प्लान हो, सकेमा
पार्टी दिने पैसाले म बाली घुम्न जाने,
कोर्ट म्यारेज गर्छु होला।
सबैजनालाई घरमा बोलाउने।
म नि एरेन्ज म्यारेज गरेँ।
एरेन्ज म्यारेज गर्ने।
होटेलले अर्को बिहे गर्दैछ है चाँडै छिट्टै नै।
अर्को रे पहिलो भन्न कस्तो अर्को।
गाइज स्कुलबाट फोन आइसक्यो। अनि यहाँ चाहिँ जन्ती नै आइपुगेको रहेनछ होइन। अनि अब यसरी मैले जीवनलाई भेट्छु होला त।
आज त्यो स्कुललाई गोरी मारिदिने।
जीवनलाई भेट्छु होला त मैले यस्तो तालले, म नभेटिकन नि फर्किन सक्ने अवस्था आइसक्यो गाइस है।
के आज आरतीले जीवन भेट्न सक्ला त?
खै
आजको सनसनीपूर्ण घटना छ। आरतीको स्कुलमा आजको कार्यक्रम स्थगित गर्नुपर्ने अवस्था आउन सक्नेछ है।
सर्ट अघिदेखि होइन आइसक्यो आइसक्यो भनेको भने चाहिँ अब नि आएको रहेछ, यसले यस्तो गोदे खान्छ, यस्तो गोदे खान्छ यसले।
त्यसले दारी काटी काटेन। कसले? त्यसले। खै अस्तिसम्म।
आज त काटेर अनि दुला राजा हो नि आज त। ऊ हामीले गेस गरेको छ उता है आइरहेको हो।
होइन, त्यसले रायो होला, त्यसको अनुहार यो छ काट्दैन होला त्यसले।
के के भनेको त्यसले, यसले बिल्ला हानिदिरहेको क्या जीवनको।
आओ न आओ।
हो आएको होला यार, यही हो जस्तो लाग्यो होइन, हो कि होइन भन त भाइ? थाहा छैन, तिमीलाई थाहा हुनुपर्छ। जन्ती आएको अवस्था सुनिल असार लाग होस् अब छाडिदेऊ।
क्यामेरा पैसा खै,
हामी पनि यही जन्तीमा पर्छौँ, तर अब एकछिनमा हामी छिर्छौँ। जीवन आयो, जीवनको गाडी आयो।
नयाँ नयाँ फोन छ त।
सुनिलको हो जीवन। के हो त?
जीवन आयो है, जीवन आयो।
हेलो।
ओ सरे
ऊ त एक्लै रहेछ त पछाडि त। चाहिँ यहाँ अड्किरहेको छ अहिले हाम्रो मेरो बडीगार्डहरू
बधाई छ, बधाई छ जीवनलाई बधाई छ। के छ, के छ बाढी, ल बधाई छ, बधाई छ।
नर्भस हो क्या तिमी? नर्भस भयो क्या हो? अघि नै आइपुगेर
के अब निस्किहाल्ने आरती चाहिँ अनि?
कस्तो जानै मन छैन, साथीको बिहेमा नाच्न पाएको छैन यहाँ।
नजाउनु त, जानु भएन।
के गर्नु, बच्चाहरूको पेरेन्ट्सले छ अनि डान्स टिचरै नभई हुँदैन।
आज प्यारेन्ट्स डे गोली मारिदिउँ।
कस्तो मुटु नै कस्तो भइसक्यो। इन्ट्री हुनुन्जेलसम्म चाहिँ बस्नु पर्ला है, इन्ट्री हुनुन्जेलसम्म बस्नु पर्ला, जानै मन छैन।
के हो रे? अँ अहिले पुगिहाल्छ नि, 1 बज्दैछ अनि पुग्छ अहिले। अब अफिस टाइम पनि उयो हुन्छ।
ए ल बाई टान टान।
जेल अफ why तर हेर्दाखेरि what's that? It's joy, happiness.
है ठ्याक्कै है, अँ त है,
What do you say? It's the moment of joy.
ठ्याक्कै मिलायो क्या। वाउ, ल न त अगाडि। चाहिँ जीवनको बिहे चल्दैछ र म चाहिँ निस्किहाल्नु पर्यो। म चाहिँ खास गरी जीवनलाई मुख देखाउनु मात्रै आएको थिएँ, भोट दिएको थिएँ, बस्न त पाएन, केही त गर्न पाएन, तर साथीलाई हेर्न त पाएँ नि, साथी दुला भएको हेर्न त पाएँ नि, त्यही नै ठुलो कुरा हो। त्यही हेर्न नपाउन भने टेन्सन भइरहेको थियो। गाउँ जान्थ्यो होला, गाउँ जानको लागि कोही पनि नजाने भएको कारणले गर्दाखेरि चाहिँ म एक्लै हुने भएको नजाने भयो। सो अब स्कुलमा पेरेन्ट्स चलिरहेको छ, 2 बजे त्यहाँ पुगिसक्नु पर्ने छ है। अब पुगिन्छ कि पुगिँदैन, धेरै टाढा छ नि त मूलपानी टेकु। अब let's see है। दाइ हामी 2 बजीसम्म पुग्छ, पुग्छ।
ल है त दाइ, ल let's go. दाइको हातमा छ, म 2 बजी पुग्नुपर्छ।
One eternity later.
नाच्दैछ नाच्दैछ, यहाँ चाहिँ यिनीहरू रेडी छ। ए त्यो प्रोग्राम कस्तो भयो नि थाहा छैन, बच्चाहरूले कस्तो नाच्यो नि थाहा छैन। यहाँ सपना के छ त, एउटा पोते हरायो। डेकोरेसन चाहिँ यस्तो छ है। अब आरु त निस्कि पनि सक्यो होला। भित्रको भित्र डान्स टिचर भएपछि चाहिँ त्यस्तै, डान्स टिचर भएपछि चाहिँ गाह्रो के हुन्छ भने बाहिरको प्रोग्राम हेर्न पाउँदैन, भित्र बस्ने हो अनि बच्चाहरूलाई म्यानेज गर्ने हो, त्यही नै हुन्छ। त्यतिमा पोते कहाँ पुग्यो थाहा छैन, एउटा पोते हरायो, त्यसको पैसा नि आफै दिनुपर्छ होला अब। सो यस्तै नै छ स्कुल चाहिँ, यस्तो रहेको छ। ठाउँ छ भनेर भाइलाई बाइकमै जाउँ भनेर फकाएँ होइन, तर त्यहाँ गइन त भने भाइले मेरो अनि यहाँ गर्न त केही सक्दैन, यस्तो फुच्चेहरूले त दिदीहरूलाई गर्न सक्ने त केही होइन होइन, तर नि
तर हिँडेर मजा आउँछ क्या, तर हिँडेर मजा आउँछ क्या।
हिल जुत्ता लाग्छ क्या। ल ल हिल हिँड्दै जाउँ न त। ल के जुत्ता लगाउने तिम्रो कन्भर्स जुत्ता लगाएर हिँड्नु म अब?
तपाईँले अर्को जुत्ता दिन्छु, जुत्ता होइन चप्पल दिन्छु के,
तिम्रो होस्, म हिँड्छु, म हिँड्नु सक्छु।
पर्दैन
जाऊ
त्यता भएन भने चाहिँ टेन्सन हुन्छ भनेर।
ल। अहिले फेरि भाइको यहाँ हामी यहाँ पार्क गऱ्यौँ होइन घरमै, अनि अब हामी चाहिँ बसन्तपुर जाने अनि चिया सिया खाने, यसो गफ गफ गर्ने दिदीभाइहरूको, अनि त्यसपछि त ब्याक टु होम गाइज। यस्तो छ गाइज। अब चाहिँ म यहाँ भाइसँग हामी चिया खान जाँदैछौँ होइन। चिया is love भन्ने कुरा सबैलाई थाहा छ होला। पेरेन्ट्स डे सिद्धियो, सबैले सामानहरू लिएर गइदियो सबै, त्यो भएर मलाई धेरै सजिलो भयो। हिजो पनि सामान यस्तो नपाएर यस्तो गाह्रो भइरहेको थियो ड्रेसहरू, त्यही पनि एउटा पोते हरायो, त्यसको पेमेन्ट चाहिँ मैले आफै गर्नुपर्ने हुन्छ गाइज। अनि अर्को कुरा भनेको चाहिँ अब हावाले कतिको आवाज आएको छ छैन होइन। भाइ चाहिँ यहाँ छ, मेरो एकदम ह्यान्डसम सिङ्गल भाइ हो है, ऊ चाहिँ
होइन होला भाइले
एकदम तिमी सिङ्गल होइन?
हो
ओ I'm so sorry, single होइन रे,
होइन हौ।
सिङ्गल भाइ हो होइन। मेरो चाहिँ एकदमै सिङ्गल भाइ होइन, मेरो वान एन्ड ओन्ली भाइ पनि हुनसक्छ नि। तिमी के सिङ्गल भनेर के बुझ्यौ? यस्तो राम्रो राम्री हुनुहुन्छ मेरो भ्लग हेर्ने भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नु होला। यस्तो त साडी लाएर यसरी बस्नु परेको छ, गाह्रो छ गाइज, गाह्रो छ। अनि त्यही हो गाइज, पेरेन्ट्स डे सिद्धियो। डान्स टिचर भनेको चाहिँ पेरेन्ट्स डेको दिनमा चाहिँ नसोचै हुन्छ प्रोग्राम हेर्छु भनेर, भित्र बसेर म्यानेज गर्नेलाई नै टाइम लाग्छ। अझ मैले त दुईवटा बहिनी ईशा र ज्यास्मिनलाई एकदमै धेरै thank you है, मेरो बहिनीहरू चाहिँ तिनीहरूको साथ नभएको भए आज म त्यहाँ साथीको बिहेमा एकछिन अटेन्ड गर्न भए पनि जान चाहिँ यसो मुख हेरेर देखाउन पनि नि होइन, मैले जान चाहिँ भ्याउँदैन। त्यही हो। हामी चाहिँ यहाँ बसन्तपुरमा छ। वा हामी कहाँ राम्रो आइरहेको छ हेर न भाइ, टिलिक्क टल्किरहेको छ क्या, रियलमा त्यस्तो टल्किएको छैन है। अनि अब चाहिँ हामी व्हाइट गुम्बातिर हामीहरू प्रायः भाइ र म राइडमा गइरहेको हुन्छ व्हाइट गुम्बातिर होइन। माथि यसो खतरा रमाइलो हुन्छ है। आइयामा हिल्लाएर हिँड्नु यति गाह्रो लाग्छ नि। सो यही हो, बसन्तपुर देखाउँछु। यो चाहिँ बसन्तपुर रहेको छ, यहाँ भाइ रहेको छ, हामी हिँड्दैछौँ। ओके, हामी चाहिँ यहाँ हल्का टिकटक बनायौँ, हल्का फ्री स्टाइल पनि हान्यौँ। यहाँ हामी चाहिँ मोमेन्टोमा छौँ है, व्हाइट गुम्बा। यो चाहिँ हाम्रो फेभरेट प्लेस हो। बाहिरमा प्रायः आइरहेको छ, हामी फ्रस्ट्रेट भएको बेला नि हामी जाने आएर खाइरहेको हुन्छ। अनि त्यही हो, थाक्यो है एकछिन फ्री स्टाइल हानेको त एकछिन थाकिदिरहेको क्या, अब कति भन्नु आजको पनि। एन्ड या आजको लागि यति नै। हजुरहरू हेरेर साथ दिनु होला, भ्लगलाई पनि माया गरिदिनु होला भन्दै thank you so much for watching, keep supporting, keep loving. Bye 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 भन, बाई।